नमस्कार सम्पूर्णलाई। मेरो नाम चाहिँ उस्मान वाइवा, हेटौँडा उपमहानगरपालिका 19 नम्बर वडा नेवारपानी, प्रदेश नम्बर 3 मकवानपुर। बाख्रा पालनमा आउनुभन्दा अगाडिको मेरो पृष्ठभूमि के हो भनेर भन्दाखेरि म नेपाली सेनामा 13 वर्षसम्म सर्भिस गरेँ। 13 वर्ष सेनामा चाहिँ सर्भिस रहँदाखेरि पनि अब हामीले चाहिँ अब अलिकति परिवार चलाउनलाई गाह्रो हो कि भन्ने चाहिँ महसुस भएर चाहिँ मैले त्यो पाटोलाई छोडेर अहिले यो बाख्रा पालनलाई एरियालाई चाहिँ अँगालेको छु। यसमा लाग्दाखेरिको मेरो सुरुको लगानी कति भन्दाखेरि लगभग 14 लाखको हाराहारी नै पुगेको छ मेरो चाहिँ यो लगानी यो बाख्रा पालनमा चाहिँ सुरु गर्नुभन्दा अगाडि। यसको फाइदा भन्नुपर्दाखेरि त बेफाइदा त केही पनि छैन, सबै फाइदै फाइदा छ। किन भन्दाखेरि एउटा माउ लिएपछि माउले त अब सबै जन्म दिने नै हो, जन्म दिइसकेपछि फाइदै हुन्छ, बेफाइदा भन्ने केही पनि छैन। बाख्रा अहिलेसम्म सुरुमा मैले 30वटा बाख्रा माउबाट सुरु गरेँ हो। अहिले मेरो टोटल सङ्ख्या यो यसमा चाहिँ सानो ठुलो गर्दाखेरि 75वटा चाहिँ बाख्राको सङ्ख्यामा छ। जग्गा भन्नुपर्दाखेरि यहाँ मेरो 6-7 कट्ठाभन्दा जग्गा छैन। अब घाँस भन्नुपर्दाखेरि मैले चाहिँ 10-15 कट्ठा जतिमा चाहिँ लिजमा लिएर काम गरिरहेको छु। मैले लिजमा लिएर 15 कट्ठा जतिमा चाहिँ मकैचरी घाँस लगाएको छु। मकैचरी घाँस 15 कट्ठा जतिमा लगाएको छ भने अरू त्यही नै हो। बाख्रा चाहिँ मैले जे होस् चरनको आधारमा चाहिँ उ गरेर रहेर काम गरेको छु। सन्तुष्टि भन्नुपर्दाखेरि अब सन्तुष्टि नै हो, आफ्नो परिवार सबै मिलेर काम गरिरहेको छु, सँगै परिवारसँग बसेर काम गर्नु परिरहेको छ, त्यो नै सन्तुष्टि हो। अब यो यति 75वटा बाख्रा लागि जनशक्ति भन्ने हो भनेदेखि तपाईँको अब सरदरमा त मेरो पछाडि ब्याकग्राउन्ड देखिरहनु भएको छ, मेरो परिवार वाइफै भइहाल्यो, मेरो वाइफ म भइहाल्यो। स्कुलको अलावा छुट्टीको समयमा मेरो दुईवटा छोरा अनि एउटा छोरीले चाहिँ मलाई ठुलो सपोर्ट गरिरहेको छ। अब अरूलाई सल्लाह सुझाव दिनु पर्दाखेरि अब बाख्रा पाल्नलाई एउटा अरूले गर्दाखेरि देखासिकी, अरूको देखासिकी गरेर बाख्रा पालनमा आउनु भन्दा पनि बाख्रा पालन भनेको के हो, कसरी गर्ने भनेर चाहिँ सम्पूर्ण जानकारी लिएर आइपुग्दाखेरि धेरै राम्रो हो। अब यसको बाख्रा सम्बन्धी टिप्स भन्नु पर्दाखेरि अब म चाहिँ नेचुरल रूपमा चाहिँ उपचारहरू गर्नु पर्यो भने सानोतिनो चाहिँ समस्याहरू हामीले आफ्नै ठाउँमा चाहिँ गाउँठाउँकै औषधिले उपचार गर्न सकिन्छ। जस्तै मानौँ अब यसलाई लुतो आयो भने एउटा मोबिलको प्रयोग गर्न सकिन्छ। अन्य अब खोपहरू त म वर्षको एकचोटि PPR खोप लाउँछु। अनि त्यो सँगसँगै अब 3 महिनामा चाहिँ अब यसलाई चाहिँ अब यो परजीवी सम्बन्धी ऊहरू नामलेको औषधिहरू प्रयोग गर्छु। त्योभन्दा अन्य त खासै म औषधिहरू त उ गर्दिनँ। विशेष त अब म यो क्षेत्रमा लाग्दाखेरिको अब भन्नुपर्दाखेरि यो क्षेत्रमा लाग्दाखेरि मलाई सपोर्ट गर्ने भनेको चाहिँ मेन विशेष त यहाँ साना किसान सहकारी संस्था बसमाडी अनि त्यहाँबाट स्थानीय यो हाम्रो नगर लेभलको विज्ञहरू डाक्टर साहबहरूले नै अलिकति चाहिँ प्रमोट गरिरहनु भएको हो। ल अब यस सँगसँगै विशेष त अब धन्यवाद त म हलो खबर टिमलाई पनि दिन चाहन्छु, किनभने सुरुमा मेरो न्युजहरू यही 2019 अप्रिल 1 मा उहाँले एउटा मेरो चाहिँ नाम निकाल्नु भएको थियो पत्रिकामा, सँगसँगै दोस्रो तेस्रो चौथो पत्रिकाहरूले पनि निकालिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो केही भनाइहरू यो भिडियोमा अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।